संसारका मजदुर तथा उत्पीडित जनताहरू एक हौँ। मार्क्सवाद, लेनिनवाद, माओवाद जिन्दाबाद। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, जिल्ला समिति नुवाकोट। प्रेस विज्ञप्ति। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले संसदीय व्यवस्थालाई नै निरन्तरता दिएको परिवेशमा देशको राष्ट्रियता, जनतन्त्र र जनजीविकाको अवस्था झन विकराल हुँदै गएको, भ्रष्टाचार अझै मौलाउँदै गएको, देशमा रोजगारीको अवस्था नभएका कारण युवा पलायनको सङ्ख्या दिनानुदिन बढ्दै गएको समयमा जेन जेड पुस्ताले भाद्र 2082 भाद्र 23 र 24 गते सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र नेपो किड्सको विषयलाई लिएर आयोजना गरेको प्रदर्शनले हिंसात्मक रूप लिँदा संसदीय पार्टीहरूको तत्कालीन मिलिजुली सरकारलाई अपदस्थ गरी 73 वर्षीय वृद्ध पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भयो। यो सरकार न जेनजेड आन्दोलनको मर्म र भावना अनुसारको थियो, न त विद्यमान संविधान र कानुन बमोजिम नै थियो। यी दुवै अवस्था नहुँदा यो सरकार विदेशीको योजना अनुसार निर्माण भएको कुरा प्रष्ट छ। त्यसैले यो सरकार कठपुतली सरकार हो। यस परिघटनाले संसदीय व्यवस्था पूर्ण रूपमा असफल भइसकेको देखाउँदछ। संसदीय व्यवस्थाको असफलताले देश नयाँ तथा उन्नत व्यवस्थातर्फको विकल्पमा जान खोजिरहेको अवस्थामा पुनः विदेशीहरूको इसारामा संसदीय व्यवस्थालाई पुनः स्थापना गरी उनीहरूकै योजना अनुसार जबरजस्ती 2082 फागुन 21 गते संसदीय निर्वाचन गराउने कोसिस भइरहेको छ। यो निर्वाचनले न युवाहरूको भावनाको प्रतिनिधित्व गर्छ, न त राष्ट्रिय हितको नै सुनिश्चितता हुन्छ। अझ निर्वाचन पछाडि निर्वाचित हुने प्रतिनिधिहरू समेत देशभक्त र क्रान्तिकारी नभई नयाँ खोल ओढेका संसदीय व्यवस्थालाई नै आत्मसात गर्ने साम्राज्यवाद र विस्तारवादका प्रतिनिधि पात्रहरू मात्र हुनेछन्। यो देश र जनताको हितमा नहुने निश्चित छ। अत कठपुतली सरकारले आयोजना गरेको साम्राज्यवाद विस्तारवादद्वारा प्रायोजित संसदीय निर्वाचनलाई सशक्त बहिष्कार गरी स्वाधीन संयुक्त सरकार निर्माणका लागि सङ्घर्ष गर्नु नै एकमात्र वस्तुनिष्ठ विकल्प भएकोले सम्पूर्ण न्यायप्रेमी जनसमुदायसँग महान जनयुद्ध, जनआन्दोलन र जेनजेड आन्दोलनको भावना अनुरूप नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गर्दै वैज्ञानिक समाजवाद स्थापनाको दिशामा अघि बढ्न हार्दिक आह्वान गर्न यो प्रेस विज्ञप्ति जारी गरिएको छ। मिति 2082 पौष 7 गते। प्रसिद्ध सेक्रेटरी, जिल्ला समिति नुवाकोट।